सही हो।
Guys, welcome back to my channel. MAGRC म गुरुङ र दिनको सुरुवात भइसकेको छ। र खास मैले चाहिँ यो भ्लग चाहिँ हिजो बनाउँछु भनेको सोचेको थिएँ कि र गाना बन्द गर्दा भोसडी गाना पनि म चाहिँ पुरै लबर बाइकवाला हालिरहेको छ यता चाहिँ फेरि। ए राम त्यस्तो त होइन होला यार। ए ए होइन यार, त्यो त धेरै राम्रो देखेको छ है तर है फ्रेम, तर यहाँ पनि राम्रै देख्छ होला कि है।
के यहाँ
अँ त्यो फोटै फोटो टालिदिने क्या, तर मैले बिस्तारै टाल्छु त्यहाँ, मैले सोचेँ चाहिँ कस्तो फोटो टाल्नुपर्छ भनेर चाहिँ। ल खास यो भिडियो पनि हिजो बनाउँछु भनेर सोचेको थिएँ आज है। तँलाई के बच्चामा होइन यो सानोमा चाहिँ तँलाई के हुन मन थियो? I want to be this that भन्छ नि।
मलाई खै अब के थियो यार, मलाई त अब सानो 5-6 वर्ष हुँदाखेरि पाइलट इन्जिनियर भनिन्थ्यो।
अँ
अनि त्यसपछि हल्का ठुलो भएपछि चाहिँ ए यो होइन भनेर अर्कै उस के अरे अब त्यस्तै बाइक साइक चलाउने उस हुन्थ्यो। अब
ए 5-6 क्लासमै त्यस्तो हुन्थ्यो। लाइक त्यो त कस्तो वाला उयस भयो त नि, बाइक साइक चलाउने वाला त।
मलाई चाहिँ मेरो इच्छा चाहिँ मेन भनेको चाहिँ म 7, 8, 9 पढ्दाखेरि मलाई हरेक डट बाइक चलाउनु लाग्थ्यो कि डट बाइक यति क्रेज थियो दाइ होइन। युट्युबमा त्यो GR7 यी सब हेर्थेँ कि होइन, आफ्नो बजेटले कुन आउँछ। अनि त्यसपछि अब त्यो पनि पुरा भयो। अब अहिले चाहिँ अब त्यही हो, कसरी विदेश जाने भन्ने हुन्छ।
अहिले चाहिँ हालैमा चाहिँ विदेशमा छ।
अँ अँ अब त्यो डक्टर पाइलट बन्छु भन्ने चाहिँ त्यो भनेको भने हुँदो रहेछ। डक्टर बन्न मन थियो तर पढाइले।
डक्टर बन्नु मन थियो, मन चाहिँ
अँ, मन चाहिँ डक्टर थियो लास्टै। अनि आर्मी पनि थियो दाइ।
आर्मी पनि थियो, ठुलो भएर आर्मी हुन्छु जस्तै हुन्छ नि त बच्चामा भएपछि म ठुलो भएर डक्टर बन्छु, कहिले टिचर भन्दा कहिले मेरो थियो एउटा,
अँ, आर्मी पनि थियो दाइ। अँ, तपाईँको चाहिँ के थियो? के?
मेरो तर चोदो थियो। म लास्टमा भन्छु होइन, तर तँलाई अहिले एकछिनमा भन्छु होइन, यो क्यामेरामा चाहिँ लास्टमा भन्छु मलाई चाहिँ के भन्न मन थियो भनेर चाहिँ।
अँ।
मेरो चाहिँ चोदो थियो के लास्टमा, मेरो डक्टर सक्टर केही पनि थिएन कि। ल मेरो थाहा पाउनु मन छ भने चाहिँ म लास्टमा भन्छु त्यही कुरा, सुरुमा अरूलाई सोध्छु आज चाहिँ होइन। अनि अब एकचोटि चाहिँ त्यो डिजाइन पनि दिन छ, त्यसपछि खाजा खान जान छ, अनि त्यसपछि भेटौँ ल। हाइट गाइस, फर्स्ट अफ अल आज चाहिँ नयाँ डिजाइनको त्यो हाम्रो हुडीको स्याम्पलको लागि चाहिँ, हुडी र स्वेटसर्टको लागि चाहिँ नयाँ डिजाइन बनाएको छु। एकदम त्यो चाहिँ एकदम मलाई चाहिँ मन परेको हो, त्यही भएर दुईवटा मात्र छाप्न लागेको थियो सुरुमा कस्तो देख्छ भनेर। त्यो पछि कुरा आउँछ, त्योभन्दा अगाडि त्यहाँ केटाले के गर्छ, ए के गर्थ्यो, अनि माचिसको गल घाँटी पनि औडा भएछ यार केटा, यार रुवा खोकी म चाहिँ ठ्याक्कै भयो। के गर्दै हो मनोज? मनोज मा कसम कसम खाना खाएर बसेको रे हिरो चाहिँ। यार खाजा खान जाने भनेको माचिसको गोल यार, फेरि यहाँ ब्याङ्क जाने काम पऱ्यो होइन। बाइक चाहिँ दादाको एउटा बिकिसकेको छ, त्यसकै पैसा लिन जान लागेको कि होइन ब्याङ्कतिर च्याक्क लाएर। त्यतिकैमा भाइको नयाँ नयाँ डिओमा चढ्ने छ भाइ, उस पनि पाएको छ आज मैले फेरि हाम्रो। त्यतिकैमा ब्याङ्कमा के हुने पनि। सहयात्री बचतमा आइसकेको छौँ हामी चाहिँ पैसा लिन, पाउँछ कि पाउन्न भन्ने कुरा। फेरि मलाई चाहिँ यस्तो ब्याङ्कतिर आउन उस हुन्छ क्या, ठुल्ठुलो रकम चाहिँ झ्यापझुप्प दिँदैन के, होइन नि भाइ, ल्याङ गर्छ कि झ्यापझुप्प। त्यही भएर चाहिँ यहाँ हेरौँ अब दिन्छ कि दिन्न फेरि। राइट र यार मान्छे बिहानबाट भोकै छ, यहाँ चाहिँ मान्छे खाजा खान गएको छ अरे यार, तनाव यार, 20-25 मिनट कुर्नुपर्ने अवस्था। के अरे ए पैसाको कमी छैन त्यत्तिकै भन्छ दादाले भने, पैसा कमी छ भने दादासँग।
पैसा पैसा।
ए केटाहरूलाई मैले त्यत्तिकै भन्छ जस्तो लाग्छ होला कि, साँच्चैको छैन केटा, म आफैको लागि पैसाको कमी छैन के। अरू भए ए भोलामा लुका भन्थ्यो, बाल छैन आइज लुट्दै लैजा होइन।
को आउँछ होइन?
ल केटा हार्डवर्क पे अप्स है होइन भाइ।
एकदम दामी दाइ।
तेरिका यस्तो अब इन्स्टाग्राममा फेरि हानेर फ्लेक्स हान्ने बानी छैन, हानेपछि डाइरेक्ट युट्युबमा हान्ने कि सानो। केटा यो बहिनीले लिएको है बाइक चाहिँ है, डेन्जर दिँदो रहेछ यहाँ। के रे बहिनी हैको डाइलग भनिदेऊ न।
के थियो भन्थ्यो र मैले विश्वास भएन।
ए ल केटा गाह्रो, ल चढ नि त ल।
पढ्ने र भयो, मलाई त लाज लाग्छ।
ए आमा त्यो ग्राफिक्स भन दामी हानिदिन्छ।
चलाइदिने होला नि त अनि।
ओए ए आमा यस्तो त होइन होला यार। ओइ ल माका माथि अन है यो है। ल
त्यो आज त सकेन त।
होइन त्यसरी होइन, माथि माथि माथि। अँ अँ भयो। ओ त्यो थिची नराख भयो नि, त्यो छोडिदेऊ, त्यो छोड। अँ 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 ए आमा यार। अँ लास्टै लुच्छ, हल्का टाइट गरिदियो नि त। ए ए यत्तिको भाइ चाहिँ हुनुपर्छ है आमामा। ए
भयो।
होइन भने एक त उहिले हान्नै पर्ने हुनेछ यार, यतिसम्म चढिसकेपछि। ए आमा बहिनी उस खुसीले खुट्टा उस भएको खास होइन बहिनी? अँ
त्यहाँ त्यो ठ्याक्कै त्यो दाइको टेन्ट आउँछ नि
तल। अँ ओए चले बाइक चाहिँ कसरी रोक्छ यार आम्बो। ए गाह्रो। अनि त्यहाँ झरेर ठिस भएर बसिरहेको छ ल केटा, त्यहाँ के के गरिरहेको छ थाहा छैन होइन। अनि यतापट्टि चाहिँ त्यो बाइक चाहिँ हामीले बेचिसकेका छौँ क्यारे होइन, अस्ति भर्खरै बनाएको थियो होइन नि। सब छ्याक्क, बाहिरको मात्र होइन भित्रको पनि छ्याक्क। अझै हामीसँग बाइक छ, यो पनि छ केटा सेलको लागि, यो पनि छ, यो पनि छ, यो पनि छ। तर यसरी आउँदैन, चिक्ना भएर आउँछ यो, यस्तो लोला लसुन भएर चाहिँ आउँदैन। अब बहिनीको चाहिँ बहिनीको त्यहाँ ग्राफिक्स पनि हालिदिन सक्यो र, किनकि अब उसलाई जस्तो मनपर्छ त्यो के यिनीहरू
हाम्रो
त्यो पनि बन्दैछ। अब त्यसको पालो, त्यसको पालो।
यसको पालो बेलुकाबाट
त्यो पछि हाम्रो अरूको बाइक आउँछ मा, त्यो चाहिँ एकदम उस है। यो पहिला यो कटाम, त्यो पछि हाम्रो अरू नयाँ नयाँ बाइक आउँछ केटा, रेन्टल त्यो पछि सुरु हुन्छ है। है यो छ, यो पनि बन्दैछ है केटा, यसको पनि टाइम लाग्छ।
ब्ल्याक बन्दैछ।
अहिले चाहिँ अलिकति धोज्जु देखेछ, एक बनेपछि चाहिँ फेरि मा चिन्न नसक्ने हुन्छ नि केटा हो। अनि यसको फेरिङ सेरिङ चाहिन्छ भने पनि कन्ट्याक्ट गर्दा हुन्छ। स्पेसली हाम्रो विली बोइज हान्ने दाजुभाइहरू जो विली विली हान्ने केटाहरू हुन्छ नि, उनीहरूले चाहिँ धेरै जस्तोलेको चाहिँ यो टुटेको छ कि होऱ्यो पछाडिको होइन।
सब छ ल।
यो सेलको लागि छ है। यो पछाडि यस्तो छ, अगाडि यस्तो। मैले कति टिकटकमा देखिरहेको छु के भाँचेको चाहिएछ भने चाहिँ हामीलाई सम्पर्क गरे हुन्छ। त्यही हो। अहिले चाहिँ यता यो बन्दैछ फेरि है,
क्रस एक्सको मिटर हाल्दैछु मैले यसलाई।
क्रस एक्सको हाल्दैछ। अनि प्लस हाम्रो यहाँ यो क्लेम पनि अर्को हाल्ने रे ह्यान्डल।
ए ह्यान्डलै रेन्थल हाल्ने रे।
अँ क्लेम बनाएर क्लेम उस गर्नुपर्छ, ल्याउनुपर्छ है। त्यो गरौँला, त्यो अर्को गर्दै गर्नु, त्यो क्लेम हालेर उस गरौँ ल। त्यही हो कुरा। ए केटा हो, अब डिटिएफतिर जाम, त्यो पछि अरू काम गरौँला। खान जानुपर्छ, आजको मेन काम चाहिँ हाम्रो खाने हो। केटा डिटिएफ पनि हाम्रो नयाँ हड्डीवाला डिटिएफ पनि हाम्रो टेस्टिङको लागि चाहिँ अब अर्डर दिइसकेको छौँ के अरे। अब त्यो कुरा छोडिदिउँ, अब चाहिँ हामी खाजा खान जानुपर्ने हुनेछ। ओहो के छ बिजनेसम्यानहरू पैसा छाप्दैछ। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ। र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ, युपे, फोनपे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ। र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. र केटा त्यतिकैमा हाम्रो यी पुराण पनि आइसकेको छ पछाडि। यस्तो छ आफ्नो बाइक चाहिँ होइन, अगाडि लाग्छ, हाम्रो चाहिँ स्कुटरको पेट्रोल सकाउँछ यार, हौडा
चढ्दा धेरै लाग्छ र पेट्रोल?
अनि वेटले धेरै खान्छ नि साथी, बुझेनौ?
त्यसो भए त आउँछ
पावर हुन्छ। ल ठिक छ, चल्दैछ, केही खाएन साथी यार।
बिहान त म खान्न क्या जहिले नि।
बिहानबाटै पिज्जा पिज्जा डुलिरहेको थियो दिमागमा, अनि त्यही भएर क्रेभिङै धेरै भयो नि त।
ए क्रेभिङ
व्यञ्जनको फेरि एकदम मिठो हुन्छ केटा, कसैले त आएन होइन, वान अफ the होइन
कुन वाला रे साथी हामी खाने? बिबिकी।
बार्बिक्यू मलाई एकदम मनपर्छ त्यहाँको चाहिँ त्यो होइन, खानेकुरा एकदम राम्रो छ व्यञ्जनको, प्राइस भ्यालु फर मनी जस्तो लाग्छ क्या।
त्यो अस्तिको त्यो के साथी प्ल्याटर थियो नि, त्यो चाहिँ यहीँको के, त्यो चाहिँ खोस्टा थियो है, हामीले भनेको थियौँ त।
कहाँको? ए हो एउटा ए
पर फोटो के, पर फोटो ए हाल्ल बाबु त्यहीँ खालि
ए प्ल्याटर चाहिँ not worth it, not worth it, अरू चाहिँ राम्रो छ।
हो।
त्यही हो केटा हो। आम्बो ल व्यञ्जन अनि अरू नि खाइन्छ नि साथी, कि एउटा पिज्जाले हगाइन्छ र? ए केटा मेनु ल्याएर फेरि मेनु लगाइसक्यो अर्डर भने केही नगरिदिएर आयो ल।
त्यही हो। अनि तिमीले आज एउटा अर्डर गरेको नि साथी, मिन लेमनेड अर्डर गरेको हो कि तिमीले?
केटा मेनु हेर्नुपर्ने हुन्छ। होइन घाँटी फक्छ यार।
घाँटी सफा भइसक्यो उनीहरू। यो खाउ न, औडै रहेछ यार मिन भएर कि टाउको हान्ने त
लगडा व्यञ्जन।
है, टाउको हान्छ
अनि के त नि यस्तो नराम्रो नराम्रो माल मात्र खाऊ भनेर दिने फेरि यार।
होइन साथी।
यो चाहिँ नकिन है केटा, यो चाहिँ एकदम ढुस छ अरे।
स्टिङ्की झारेको र
अति हो
आल्पाइन मिन्ट त्यो छ होला है, तिम्रो पनि बेच्छ होला है साथी।
यो फ्लेभरमा चाहिँ
मेरै हो।
ए हो स्यान्टी भयो,
होइन मैले त्यो मान्छेलाई रिटर्न गरिदिएको हो कि, बिचरा मन परेन भने अर्को लियो, अनि त्यही भएर म आफै खाइदिएको कि खास चाहिँ
ए गरिदियो, अति भयो है। के त्यति साह्रो त्यस्तो
यो त 500 रुपियाँ
त्यस्तो गर्दैन।
उस चाहिँ छैन।
बेचिदिनु दाइ, 500 रुपियाँमा।
होइन किन बेच्ने त नि, बेच्न त
ए यसले किनिदिइहाल्छ फेरि होइन तिमीलाई।
होइन यो त किन्दिनँ म त।
होइन यत्तिकै भरु।
500 रुपियाँ नि नकिन्ने कस्तो फ्लेभर रहेछ त केटा यो अल्पाइन
ट्राई
चाख्नु खानु नि एकचोटि।
मिन्ट।
गर न, ट्राई गर।
म चाख्दैन, मेरो घाँटी औडा, म झन् औडा गर्नु लगडा यस्तो छ आजको भ्यू चाहिँ है।
मिन्टै हो, औडा हुन्छ होला, औडै
ल अब हेर न साथी के हो भनेको दिन राखाले रक्सी सक्सी हेरिरहेको छ यार।
रक्सी नखाएको नि एक हप्ता हुन लाग्यो साथी, खाएन नि अहिले त।
ए नखाउ पनि ठिक हो, गुड बोय। लगडा यहाँ कतिपय वर्षसम्म बसेँ यहाँ, म चाहिँ खालि पैसै रहेछ जता गयो नि मान्छे खाउन साथी यार के हो।
त्योभन्दा एक दिन खाउनु साथी।
लगडा डेन्जर भात सक्यो पिज्जा चाहिँ अब सिजलरको पालो है त। बिन गरिसकेको छ हाम्रो काम धेरै छ, जाम साथी। साथीले तिर्दियो आज नि पैसा, thank you for that.
Oh thank you.
पैसाको कमी छैन है साथीसँग फेरि।
छैन
आम्बो खास म लेक साइड आउने भनेको नै पुरान छ, पुरानले मलाई खुवाउँछ अनि म आउँछु त्यही भएर, नत्र के खानु बोलाउँथेँ र मैले पुरानलाई जहिले नि होइन नि साथी। पुरान फेरि एकदम उस छ क्या, नो भन्दैन है कहिले पनि होइन नि साथी।
हो छैन माया।
पैसाको कमी छ अनि काँडो।
ल
ल thank you, thank you दाइ, thank you. ल ए हुन्छ हुन्छ, ल ठिक छ केटा। ए अँ केटा पुरानलाई बाई बाई गर्नुभन्दा अगाडि पनि कामै अडायो कि फेरि। आम्बो काम कति दिन्छ यार साथी। के हो आइफोन हो?
thank you so much.
IPhone भयो भने त पुग्दैन हो ठाउँमा, यो आइफोन हो।
किन लुकाउने हो, लुकाउने हो
अँ गायब हानिदिने अर्को प्याकेट भयो गरेर। ए आउन आउन एउटा क्वेसन सोध्नु छ।
भन।
अनि आज चाहिँ एउटा क्वेसन सोध्दै हिँडेको थिएँ क्या मैले, तर तिमी चाहिँ सेकेन्ड पर्सन हो क्या बिहान। तिमीलाई चाहिँ जिके होइन यो मुला अर्कै कुरा हो।
के जिके हो, जिके जिके हो ल भन न।
तिमीलाई चाहिँ बच्चा हुँदाखेरि चाहिँ के बन्न मन लाग्यो? ठुलो भएर यो बन्छु त्यो बन्छु भन्छ नि, के थियो तिम्रो चाहिँ?
किनभने मेरो चाहिँ त्यो फ्यामिलीमा अब लाहुरे हान्ने थिएँ, लाहुरे बन्छु भन्ने थियो, त्यही हो।
अँ अँ भइएन त्यो थियो तिम्रो चाहिँ कि फ्यामिलीले गर्दा त्यस्तो भएको?
त्यो फेरि हाम्रो एज, हामी नाइन्टिजको हो नि त, नाइन्टिजको टाइममा चाहिँ सायद लाहुरे नै भन्ने थियो कि होइन र, लाहुरे नै भन्ने थियो हाम्रो गाउँभरि, लाहुरे नै थियो कि।
अँ अँ यसको त डक्टर हो कि के भनिरहेको थियो अघि बिहान?
डक्टर त भनेको, तर म पछि चाहिँ पढ्दा पढ्दा चाहिँ टिचर अस्ति भनिसकेँ, टिचर चाहिँ बन्छु भन्ने थियो, एम नै थियो टिचर त।
थोडा अँ
अब यस्तोमा परेको केटा आफूलाई जे लेखे त्यही हुने हो, जे भन्ने नि, तर बन्छु भन्ने सपना चाहिँ छोड्नुहुन्न।
लौरे थियो। ल ठिक छ केटा, पुरानको चाहिँ लौरे रहेछ है बच्चामा होइन त नि।
डल्ले भयो।
ल ठिक छ गयो साथी यार, ल bye bye, see you again, see you soon motherfucking G.
ल ल ल।
त त्यहाँ लगडा हो मालहरू जाँदैछ है फेरि। आम्बो त कहाँ गयो? डेलिभरी काम पनि भर्खरै भइसक्यो, उलुलु गएको सामान पुऱ्याउन। त्यो पछि चाहिँ हाम्रो आज स्टिकर पनि आउँछ, टन्नै धेरै छाप्न दिएको छु। त्यही हो, अब यो भिडियो पोस्ट भएको एक हप्ता जतिसम्म चाहिँ स्टिकर रहन्छ हाउस अफ डट नेपालको, त्यो पछि फेरि सकिन्छ क्या। लगडा फर्स्ट टाइम आन्टीले टाइममा बनाएको छ है, 12 बजे आउँछ भनेको हुन त म ढिलो आएर टाइममा बने जस्तो लाग्यो, अघि भर्खरै बन्यो होला। जागिर पनि यहीँ रहेछ फेरि, आम्बो सक्दैन नि फेरि। अब हाल्नुपर्छ सिएक्समा।
सिएक्समा
अँ बेचेँ नि बाइक, त्यसमा हानिदिने हो क्या सिएक्स, सब बाइक बेचिदिने हो म।
किन दाइ, किन रिसाइदिएको?
जाकिरले हान्छ केटा अनि त्यसमा। हजुर अब अर्को झिक्ने, धेरै दुःख दियो।
बाइक किन बेचेको?
नयाँ बाइक सोरुमबाट।
धेरै वर्ष चल्यो होला नि।
होइन कहाँ हुने। ए बा, with this motherfucking G, come here dog. ल म्या धेरै पछि अनुहार देख्यो बाबुको यार। के छ बाबु?
ल यहाँ खिच त यता, एकछिनपछि तेरो इन्टरभ्यू हुन्छ। अनि यता हाम्रो भाइले पनि आज 5000 कमाउन सफल भएको छ, अहिले एकछिनमा हालिदिन्छु होइन, भनेपछि दिनुपर्छ भन्ने के रे भाइ, हो कि होइन? तर छ नि काम गरे पाइहाल्छ नि, दिन्छ भनेपछि दिनु परेन
केमा कसरी? ए ए ए
होइन? के हो ल ठिक छ केटा। अनि त्यतिकोमा चाहिँ हाम्रो निश्चल भाइ पनि आइसकेको छ है। निश्चल भाइलाई पनि आज एउटा प्रश्न जान्छ, हुन त यो सानै छ, अझ स्टिल पनि बच्चै छ होइन, त्यही पनि अलि त आफ्नो डिस्टर्बेन्स नहोस् क्या होइन। निश्चल भाइलाई चाहिँ होइन सानो हुँदाखेरि, हुन त अहिले पनि सानै छ होइन, सानो हुँदाखेरि चाहिँ ठुलो भएर के हुन्छ जस्तो उस हुन्थ्यो, हुन्छ नि त एउटा म ठुलो भएर कोहीलाई ए ला यो पनि लोडु रहेछ यार, हुन्छ नि त अलिकति ठुलो भएर के अरे
केही थिएन, केही थिएन। कसम बाउको बिजनेस जाने, त्यही अब बाउको विदेश जाने नै हो।
ठुलो भएरै विदेश जान्छ, सानोबाटै विदेश कहिले आएन, डक्टर सक्टर आर्मी सार्मी पाइलट साइलट केही आएन। मुझे के आएको थियो त्यो?
एकचोटि चाहिँ आएको थिएँ होइन, पाइलट बन्ने आएको थिएँ, प्लेन पड्केको थियो, अनि त्यसपछि त अनि आएन।
ए पाइलट, नत्र चाहिँ पाइलटतिर ध्यान थियो, त्यही हो तेरो ड्रिम चाहिँ।
त्यस्तै थियो।
अब हालैमा चाहिँ के छ त? अब हालैमा चाहिँ
बाह्र कटाउने विदेश जाने।
ए अहिले चाहिँ बाह्र कटाउने विदेश जाने, त्यही हो। ल ठिक छ, म चाहिँ भाइको पनि सुनिसकेँ होइन। एकचोटि चाहिँ म चाहिँ पाइलट बन्ने सपना थियो अरे, यो धेरै ठुलो त होइन, भर्खरै हो 11 हो होइन, भर्खरै 11 हो, अस्ति भर्खरै प्लेन पड्क्यो नि त बिचरा होइन, त्यहाँपछि हरायो अरे। त्यतिकोमा चाहिँ हामी पत्रुकोतिर पनि त्यही प्रश्न सोध्न जान्छौँ होइन। यता आइज, यता आइज, यता बिजनेस गर्दैछ। यो पनि सानो त सानै छ होइन, तर तँलाई बच्चामा के अलिकति सानो हुँदाखेरि ठुलो भएर के बन्छ जस्तो फिल हुन्थ्यो भन्नाले हुन्छ नि त एउटा इच्छा सबैको।
मलाई त आर्मी।
आर्मी थियो, ए त्यो चाहिँ किन सफल भएन त?
मैले ट्रेनिङ गरेको नि 10को बिचमा।
ए त्यो चाहिँ भएन जियोस्,
म पछि फिलिङ्सै गर्ने कि।
पछि फिलिङ्स गएन। तेरो चाहिँ आर्मी थियो जियोस्।
आर्मी थियो होइन, बाको नि आर्मी थियो, बाजेको नि आर्मी थियो, घरको नि सबै आर्मी थियो। आर्मी भन्दा नि तर नेपालकै उस के अरे के भन्छ सेकेन्ड लेफ्टेन हो कि के हो, हो त्यो थियो कि त्यस्तै हो।
नेपाल अब अहिले चाहिँ के छ त अब?
अब जाने दुबई कतार,
ए विदेशै? तेरि ल ल ठिक छ।
युरो देश युरो।
यसको चाहिँ आर्मी रहेछ कुनै जमानामा होइन, भाइको चाहिँ म चाहिँ पाइलट रहेछ, म चाहिँ प्लेन पड्केको देखेपछि पाइलट क्यान्सल भएको अरे कि यसको चाहिँ।
तालु।
ल ल बुद्ध दाईलाई पनि प्रश्न, आज सबै भाइहरूलाई प्रश्न गरेर आएछ, तपाईँलाई पनि प्रश्न है। तपाईँ त अहिले त एकदम ठुलो भइसक्यो होइन, आफ्नो ठाउँमा पुगिसक्नु भयो होइन, तर कुनै समयमा तपाईँ बच्चा थियो कि दाइ होइन र, सानो थियो नि त, त्यतिखेर चाहिँ तपाईँ ठुलो भएर के बन्छु भन्ने उस थियो?
What is पाइलट?
पाइलटै हो र? पाइलट थियो दाइ तपाईँ बच्चामा हुँदाखेरि चाहिँ जस म ठुलो भएर पाइलट बन्छु वाला।
के अरे एम भन्छ होइन सानो
What do you wanna be ठुलो भएपछि?
पाइलटै भन्छ सानो।
पाइलट थियो, के भएर त्यो सपना पुरा भएन त नि दाइ?
एजुकेसनलाई राम्रोसँग निरन्तर दिएन,
ए
केयरलेस भयो, आफ्नो जिन्दगीलाई लाइटली लियो, स्ट्रगल गरेको भए पढाइ ध्यान नदिएको, पढाइलाई राम्रोसँग ध्यान दिएर पढेको भए अहिले केही हुन्थ्यो कि। साथीहरू हुन त भएको छ, सँगै पढेकोहरू डक्टर, कोही इन्सपेक्टर, कोही पाइलट, के के भएको छ, भेट्छु कहिलेकाहीँ।
हो, कोही कोही झन् खत्तम।
कोही त झन् कोही त मरेको पनि छ त्यस्तै नराम्रो बाटो हिँडेर। हामी चाहिँ अब भनौँ ब्यालेन्समा, न नराम्रो न राम्रो होइन, ठिकै छ।
अनि अनि अब त ठुलो भइसक्यो नि त, धेरै नै ठुलो भइसक्यो तपाईँ त, ठुलो नै होइन अझै नै ठुलो भइसक्यो, बुढो भइसक्यो दाइ यार।
अब बुढो भइसक्यो, ठुलो त बुढो भइसक्यो।
अब चाहिँ के छ त अब चाहिँ?
अब फ्युचर प्लानिङ अब सिम्पल लाइफ, सिम्पल लाइफ टक्क नर्मल लाइफ बिताउने विचार छ। अब सानोतिनो साधारण कामहरू गरेर जिन्दगी अगाडि बढाउने, अब त्यही त होइन नि त, बिहा गरिदिन्छ अब
ए हुन्छ, विदेश नजाने गइहाल्यो, गएर नि आइसक्यो।
टक्कै अब हरेक कुराको एक्सपिरियन्स पाइहाल्यो। अब त्यही नर्मल लाइफ, फ्यामिलीहरूलाई टाइम दिने होइन, सानोतिनो काम गर्ने, जिन्दगी अगाडि बढाउने, त्यही त हो।
ए सही हो दाइ, सेम सेम रहेछ, यो पनि पाइलट भनिरहेको थियो दाइले नि।
खुसी चाहिँ ए यसको त अझै उमेर छ भन्न, यो बुढाको त बल्ल 11 पढ्दैछ, यस्तो त टाइम छ भन्न।
ल ठिक छ, राजा भाइ आयो, राजा भाइ यता आइज, यता राजा भाइलाई नि, राजा भाइ पनि है। ल केटा, अब चाहिँ राजा भाइलाई प्रश्न है, एउटै प्रश्न हो सबैलाई। राजा भाइ यो पनि यो र यो एउटै उमेर हो, जस्तो अझै सानो हुँदाखेरि होइन के अब ठुलो भएपछि के बन्छु उस थियो क्या, एम हुन्छ नि त एउटा, के थियो?
मेरो के पनि थिएन है त्यस्तो त, डिजे थियो, डिजे।
ए डिजे थियो? ए मा यता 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 डिजे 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 थियो तेरो चाहिँ, किन नि त्यस्तो चाहिँ?
यसै
डिजे स्टिल पनि कम्प्लिट गर्न सक्छ, त्यो पुरा हुनसक्छ।
राम्रो लाग्छ।
स्टिल
तिमीहरूको डिजे बजाएर मर्ने कुरा हुन्न, अब हामी त पाइलट खतरा हुन्छ नि त हल्का।
तर डिजे थियो बच्चाबाटै, डिजे अलिकति ए सर्टेन टाइममा चाहिँ डिजे बन्छु भन्ने भाइब्स आइरहेको थियो हो, त्यही भएर क्लब जाँदो रहेछ यो माछाको डिजे, तेरीमा डिजे।
त्यही भएर 16 धेरै रहेछ। तिमीलाई अब स्ट्रिट त डिजेको साइडमा राख्ने हो।
ल ल त्यसको लागि बेस्ट अफ लक राजा भाइलाई चाहिँ। यसको त स्टिल उमेर छ नि त, डिजे बन्नु त म चाहिँ त्यस्तै भाइ, पाइलट त अब छोडिदिएँ होइन, त्यो चाहिँ डिजे बन्ने चाहिँ अझै समय छ, टन्नै छ समय।
सर्ट एन्ड
हाम्रो उमेर दाइको उमेरले पनि भ्याउँछ डिजे बन्ने हो भने के होइन त नि।
हो, त्यो त एउटा इन्ट्रेस्ट सानोदेखि उस हुनु पऱ्यो।
पाइलटको लागि त अब हामी त अब उस भएन नि त दाइ,
त्यो हामी अर्कै ब्याङ्कको मुला पऱ्यो होइन।
अलिकति पढाइमा मान्छेको राम्रो पढाइमा चाहिँ
पढाइमा
पढाइ त यता नि त्यस्तै छ।
गु भयो क्या हामी, गुनै हो, यो नि गु हो, दाइ पनि दाइ नि गुनै हो, ऊ त्यो नि गु हो, म नि गु हो पढाइमा त।
हामी सबै
डिजे त अलिकति डिजेको लागि अब पढाइ त चाहिन्न कि, तर एउटा इन्ट्रेस्ट हुनुपर्छ।
पढाइ चाहिन्छ नि त डिजेको लागि त, पढाइ चाहिन्छ।
इजी छैन नि त फेरि डिजे बन्ने, थोरै मुला हामीले पनि ए चलाउँछ बजाउँछ त्यस्तो होइन। भाँडो दिन डिजे अँ त यार, म त डिजे थिएँ यार साँच्चै, बिर्सेको पहिला अस्ट्रेलियामा त। केटा हो काटकुट प्रोग्राम सही धेरै काटिरहेको छ यहाँ सर, फेरि फिनिसिङ त फेरि A1 हो नि। हेर त, उता एकजना, यता एकजना, यता एकजना। फाइनली सब काटिसकेको छौँ हामीले चाहिँ। अहिले चाहिँ स्टिकर चाहिँ 126वटा छ हामीसँग चाहिँ। हसल डट नेपालको चाहिँ आइकनको चाहिँ टन्नै छ, आइकनको चाहिँ हसल डट नेपालको चाहिँ ठुलो छ नि त, अनि त्यही भएर अरू थोरै मात्र बन्छ कि। अब के गर्ने नि, भर्खरै काटेर भए स्टिकर बनाउनु ठुलो कुरा होइन कि, काट्न चाहिँ लास्ट झुर काम होइन भाइ। भर्खरै भर्खरै काट्यो। अनि उता चाहिँ आइकनको नि काटेर टन्नै राखिसकेको छ।
माग्न फेरि कस्तो सजिलो छ है।
माग्न त फेरि केटाहरूले त फेरि केटाहरू भन्दा नि फुच्चेहरू हो कि, सानो सानो फुच्चेहरू हुन्छ नि। साइकल ग्याङ त हरा खाजिएछ अहिले नदिँदेर के। आयो माग्यो लयो त लगडा सक्यो। अब चाहिँ ट्याक्क लाएर आजको फाइनल स्याम्पल प्रिन्ट हान्न जान लागिरहेको छौँ, त्यो चाहिँ हेर्नुपर्छ कस्तो हुन्छ। त्यो पछि चाहिँ अनि पोलार र उसको पनि सोध्नु पर्ला, अनि त्यसरी सकाइदिनु पर्ला आजको भिडियो। ल ठ्याक्क आउने ठ्याक्क झिक्दै रहेछ है दादाको चाहिँ पुरै। यहाँ त को हो यो चिया अरे लपसप पनि बनाउँदैछ त बे यता त। आयो आयो माल अब यो घर गएर हानिहाल्नुपर्छ है। मेसिन अन गर भोसडी, मेसिन अन गर। ए लौडा लसुन
उसको
हेर्न
ए के हो नि यो? के हो नि यो? यो के हो नि यो?
त्यो फोटोमा हालिदिएको नि त्यसै।
प्रुफै छ होइन भिडियो। माछा हो,
रियलमा कहाँ खान्छ त्यस्तो।
म चाहिँ हुडीमा छाप्छु, हुडी आउँछ।
यो त कहाँ हान्ने, पछाडि हान्ने कि साइडमा हान्ने? यस्तोमा
मैले त यहाँ सोचेको कि यहाँ ए बाघमा
यहीँ हानौँ यतिकोमा ट्याक्क।
के यो
अगाडि हान्ने हो कि
यहाँ हान्ने? यहाँ
कस्तो त्यहाँ होइन कि यस्तो अगाडिपट्टि यस्तो बाङ्गो गरेर।
ए यहाँ।
कुरा चाहिँ के भयो भने तनावग्रस्त भयो कुरा चाहिँ। म चाहिँ है मैले चाहिँ खास यसमा हान्ने भनेर सोचेको थिएँ, तर यो चाहिँ स्मल साइज हो है, मिडियमसम्म भए पनि हान्न हुन्थ्यो। यिनीहरूलाई नापेर कस्तो देख्छ भनेर देखाउन हुन्थ्यो होइन। यो स्वेट सर्टमा हान्ने विचार गरेको थियो कि त्यो वाला डिजाइन चाहिँ होइन, तर म एउटा एक्सेल चाहिँ थियो थिनलाई, त्यो पनि गइसक्यो रहेछ कि। त्यो यहाँ तनाव भयो भने यसको यो ठोर चाहिँ अब कहाँ हान्ने नि अर्को तनाव। तेरिका तनाव मुजी प्रिन्ट आयो मुजी लास्टमा मुजी त्यो छाप्नको लागि उसै छैन, लोडो जस्तो कपडै छैन के, त्यही भएर हल्का तनाव छ। त्यो पनि हामी केही न केही जुगाड गर्छौँ। यहाँ तनावग्रस्त उस भइरहेछ होइन।
ए फक देखिन्छ, फक देखिन्छ होला है,
अलि माथि हान्नुपर्छ हुन्न,
अलिक फक्टअप देखिन्छ जस्तो लाग्यो। हान्ने हानौँ न एकचोटि, अब हान्ने यालमा हानिदिउँ न
एल साइजकोमा हान्नु पर्ला कि, एल नि मिलिरहेको छ क्या, एक्सएल नि मिल्छ। सबै हानेपछि बल्ल फोका देख्छ कि। कतिको माथि हान्ने हो, कहाँ हुन्छ हाम्रो यो शरीर
ठ्याक्कै हान्ने, हल्का यहाँनिर यो कट भएपछि ठ्याक्कै यतिको।
यतिको। ल केटा बाबु हामी डाइरेक्ट हानेर आउँछौँ है।
यो त केटीहरूलाई लाउँदा सुहाउँछ होला यार।
यो छेउछेउको आएपछि ठिक देख्छ होला नि त। खास स्वेट सर्टमा राम्रो देख्छ, यसमा राम्रो देख्छ कि यसमा। यो मुजी अब स्मल साइज छ, कसले नाप्ने त नि यसलाई त। अनि
त्यही त, मलाई सानो हुन्छ।
कतिको माथि रे?
ठ्याक्कै यहाँनिर हो कि, ठ्याक्कै नेकको हल्का तल।
यतिको।
अँ
ल केटा हामी चाहिँ अब यो ट्राई गरेर आउँछौँ है त। अहिले चाहिँ लोडो जस्तो देखेको छ, त्यस्तो राम्रो रिजल्ट त देखेको छैन क्या अरे होइन। होप फर the best होइन। ल
केटा हो, एकछिनमा भेट्छ।
ट्रायल है ट्रायल। अब यो चाहिँ निक्लिसकेको छ। खोइ खोइ यो त उकिन जस्तो छ।
अँ यो एकैछिनमा उक्किन्छ जस्तो हो, त्यही नै 5 सेकेन्ड जति हानौँ, 5-10 सेकेन्ड हानौँ न। यो त यहाँ त निस्किसकेको छ हेर्नु न,
अब चाहिँ बौलाको पालो है। ऊ त्यो लोडा लसुन हाल्न लाग्छ। प्रिन्ट हानिसकेपछि चाहिँ राम्रै देखिएछ क्या अरे। ओहो अलिकति उस भयो क्या। चिकन म्याचको हो हल्का पुस्ता। ओ यो त निक्लिन्छ, यो चाहिँ पारा देखाएको छ, यताको चाहिँ थाहा भएन। यो त निस्किन्छ।
निकाल्दैन।
ल यताको त निस्किन्छ, यताको हेरौँ है, यताको अलिक निस्किन्न क्या जस्तो लाग्यो। निस्क्यो निस्क्यो, निकाल्दै निकाल्दै निस्केन। त्यो माचिसको ओपनिङ। ए लोडे के बजिरहेछ बे? यस्तो गर्न स्याट गर्न भएपछि के दडा यताबाट निस्क्यो। अँ त्यताको एङ्गलबाट निस्किन्छ, निस्क्यो स्याट हान्दै। ओए सेतोमा त खोक्का देख्ला जस्तो छ त यसो हेर्दाखेरि त। अझ फाइनल ब्याक पिस। ओए यो चाहिँ कतिको माथि हान्ने त?
पछाडिको हो त्यो,
अँ
ठिक्क हानौँला नि। अब अगाडि गऱ्यो, अब पछाडिको एउटै साइज गरेर।
अब फाइनल पिस ब्याक सर्ट मात्र बाँकी छ। त्यतिकोमा चाहिँ अब लास्टमा हाम्रो के भन्छ अरे मिङ भाइले पनि क्वेसन है, आज सबैलाई सोधेछु मैले धेरै जस्तोलाई होइन।
भन्नु न
त्यसमा क्वेसन चाहिँ तँलाई बच्चामा हुन त अहिले नि बच्चै छ है, त्यस्तो ठुलो त भएन जे भने नि अझै सानो उमेरमा हुँदाखेरि चाहिँ तँलाई ठुलो भएपछि के हुनु मन लाग्थ्यो त भन्नाले एम हुन्छ नि त।
लाउरे थियो नि दाइ पहिला त कहाँ, अनि कस्तो भएको थियो, अहिले पो त्यो लकडाउन पछि बिग्रेको कि म खै भ्यात्त
लौरे थियो हो र बच्चाबाटै जेस। ए लकडाउन पछि बिग्रेको त्यो लौरेवाला सपना त अस्ति भर्खरैबाट आए जस्तो लाग्थ्यो त धेरै भयो।
होइन दाइ, पहिल्यै थियो।
बच्चैदेखि लौरे नै थियो अलिकति उस चाहिँ,
अँ थियो। अब जे होस् पढाइ सकिसक्यो
स्टिल पनि लौरे नै छ के छ अब चाहिँ स्टिल पनि।
अब चाहिँ हो फर्स्ट ट्राई त दिने हो नि, ट्राई त दिने हो नि,
अँ ए ट्राई चाहिँ कतिचोटि दिइस् त?
देखेन अहिलेसम्म, अब दिने।
दिएछ छैन? ए स्टिल तेरो चाहिँ जे सपना साकार हुन पनि सक्छ, स्टिल पनि उस छ,
अँ हुन पनि सक्छ, भयो भने भयो, भएन भने त अब जे गरिन्छ केही न केही त।
जस अहिलेसम्म चाहिँ होप चाहिँ लौरेमै छ।
हो दाइ।
ल ठिक छ, बेस्ट अफ लक त्यसको लागि होइन। नत्र मैले आज दिनभरि मान्छेहरू भेटेको थिएँ, अरूहरू चाहिँ जसको चाहिँ सपना सब धेरै जस्तोको चाहिँ टुटिसकेको थियो। जस्तै हाम्रो दाइलाई चाहिँ पाइलट बन्न मन थियो, अघि नै थाहा भइसक्यो होइन बच्चामा होइन। हो त लौरे रहेछ दाइ, स्टिल छ नि त यसको त, टाइम छ।
मिङ भाइको चाहिँ के अरे छ टाइम छ। यो त जिउ हेर्दा सिङ्गापुरै हुनुपर्ने हो के अरे।
जिउने मात्र होइन त, अरू कुरा नि हुनु पऱ्यो नि। ल त्यतिकोमा चाहिँ यो पनि उस ब्याक पिस पनि भइसक्यो जस्तो लाग्यो अरे होइन। Let's see. Finally भइसकेको छ क्यामराम्यान। लुक्स चाहिँ यस्तो देखेछ है, अब लाएर पनि देखाउँछु मैले। सुरुमा चाहिँ लुक्स यस्तो देखेछ ओए होइन।
ए हो कि क्या हड्डी करङ
पछाडि पनि छ प्रिन्ट होइन, पछाडि र अगाडिको यो चाहिँ अगाडिकोलाई के भन्छ भाइ यो भागलाई?
अगाडिकोलाई करङ सरङ के भन्थ्यो क्या, त्यस्तै त्यस्तै भएको थियो।
करङ, हड्डीको करङ है, पछाडि करङ। अब let's see
कस्तो देखेँ क्या,
करङ। ओए
खतरा देखिया त।
पछाडि
अनि
ठिकै भयो। अगाडिको साइड चाहिँ के के हो?
अगाडिको त ठिकै भयो क्या, अन्त तपाईँको लार्ज लाएर होला, ठ्याक्कै एक्सल लगायो भने ठिक्क हुन्छ होला।
एक्सेलको लागि यो चाहिँ अलिकति पातलो यस्तो देखेको चाहिँ केटा हो।
अँ
यो चाहिँ अब के गर्ने कि यो चाहिँ अझै हामीले चाहिँ लङ स्लिभमा झारिहाल्यो भने चाहिँ लङ स्लिभमा झार्दैन, किनकि हाम्रो चाहिँ ग्राफिकको कस्ट लास्ट महँगो परेछ होइन, यति हान्दै।
तपाईँलाई चाहिँ यसको
अँ यो हामीलाई यो प्रिन्टिङको क्या, किनकि यिनीहरूको मात्रै जस्ट एउटा मात्र हुन्छ, अगाडि सानो हुन्छ नि त धेरै जस्तोमा। तर यसको त यत्रो ठुलो छ, यहाँ पछाडि पनि ठुलो छ, छेउछेउको पनि ठुल्ठुलै छ। त्यो कस्टिङ धेरै पऱ्यो, त्यो हामीले यो उसमा चाहिँ बेच्दैन होला, के भन्छ अरे यस्तो लङ स्लिभ्समा चाहिँ बेच्दैन होला।
अहिले
बेच्यो भने चाहिँ यो स्वेट सर्ट्स र हुडीहरूमा चाहिँ गर्न सक्छौँ, तर यसमा चाहिँ गर्दैन होला जस्तो लाग्यो क्या।
यस्तोहरू
Let's see के हुन्छ होइन।
त्यस्तो देखेको छ केटा अलराउन्ड फिगर चाहिँ केटा। अनि आज हिजो भर्खरै यहाँ छापेको थिएँ मैले टी सर्टहरू, तिनीहरू चाहिँ सकिरहेको रहेछ। अनि त्यही भएर स्टक फेरि उस गरेर आएको थिएँ मैले चाहिँ बनाउँदै थिएँ कि होइन। त्यतिकै मैले दुईवटा हाम्रो भन्ट्याङ भुन्टुङ हाम्रो भविष्यको कर्णधार दुईजना ठ्याक्क आयो, के अरे भ्लग बनाउनु मिल्छ दाइ भन्यो, मिल्छ भाइ भन्यो। ल ठिक छ। अनि यिनीहरूलाई पनि एकछिनपछि प्रश्न सोध्छु। हुन त अनि भाइको भ्लगको नाम सुरुमा के छ त?
भ्लगको नाम त छैन कि दाइ, यसो अब बिस्तारै
ए हो, बनाएको छैन हौ, खिच्ने मात्र हाल्ने चाहिँ काम गरे छैन।
खिच्ने मात्र, सबै खिच्ने, हाल्ने चाहिँ अब पछि अलिकति।
अँ ए मा कहिले हाल्ने, ठुलो भएर के त अनि?
होइन ठुलो भएर होइन, अब 1-2 महिनापछि
ए मा अनि भर्खरै के हाल्ने खिचेको त भ्लग?
अब पछि अब आइन्छ कि आइन्न त्यस्तो।
ए हो र, ए भनेपछि अहिले खिच्ने मात्र।
अँ
तेरो कति खिचेको त? टन्नै छ भिडियोहरू, ठिकै छ।
टन्नै भन्दा ठिकै।
अनि हाल्न चाहिँ कहिले हाल्ने, कहिलेबाट खिच्न सुरु गरेको त?
ए खिच्न त भयो कि, जतिखेर नै खिचिदिन्छु।
अनि हाल्ने चाहिँ काम गर्दैन, खिच्ने मात्र।
अँ
ए कि घर नेट छैन?
छ।
अनि मलाई हाल्न त भाइ यार,
ए हाल्ने बिल्ला लाग्छ कि
अनि त्यसरी त कहाँ हुन्छ त?
खै, बिल्ला लाग्छ कि
मैले यो त हालिदिन्छु हेर, अब यहाँ त अब तँलाई बिल्लो लगाएन नलाएन मैले हालिदिन्छु। किन बिल्लो लाउने, किन अरू के भन्छ भनेर कि कस्तो त्यस्तो त?
होइन, यस्तो त होइन, अब जे भयो नि यस्तो।
किन बिल्ला लायो? बिल्ला चाहिँ मेनली चाहिँ किन लायो? ए हामी यस्तो घिनलाग्दो थोपडा बोकेर बिल्ला लाग्दैन हेर। त हिरै छस् त अनि।
म
ए यो त औडा रहेछ है भाइ।
छैन,
के हो साथी हो कि के हो दुईजना?
भाइ हो आफ्नै होइन, मामाको छोरा।
ए आफ्नै भाइ? ए अनि दाइलाई हल्का हल्का जोसाउनु पऱ्यो नि, के हो दाइ बिल्ला लाग्ने आयो दिनु पऱ्यो त। कतिमा पढ्छौ?
म नौमा।
ए नौमा हो? मासु 9 क्लास पुगिसक्यो बिल्ला लाग्यो भन्छ यार, किन?
खै
लाइक अरूले के भन्छ जस्तो फिल हुन्छ हो?
अलिअलि
अलिअलि अरे राम्रो भएन जस्तो, भिडियो राम्रो भएन जस्तो फिल हुन्छ अलिअलि।
अलिअलि। ए एउटा आयो कि दाइ।
ल त्यो कुरा छोडिदिउँ भाइलाई, मैले आज सबैलाई सोधेछु होइन, भाइ दुईजनालाई पनि सोध्छु है एउटा कुरा, त्यसको चाहिँ एन्सर दिनुपर्छ यिनीहरूको चाहिँ।
ल
ल ठुलो भएर के बन्न मन छ
खै के बनिन्छ कि बनिन्छ
होइन, मनमा चाहिँ के छ त जेस अहिलेसम्म चाहिँ ठुलो भएर यो बन्छु त्यो?
मनमा त खै IT engineer
IT engineering. आम्बो त्यसको लागि त खरो पढ्नुपर्छ जस्तो लाग्थ्यो त।
खरै होला दाइ, अब बिस्तारै खरो हुँदै जान्छ।
ल ठिक छ। भाइको नाम?
इसान।
इशान। ल इशान भाइ, ल best of luck for your IT engineering.
ल हस् दाइ,
कुनै दिन आइटीले के गर्छ रे भाइ?
त्यही कम्प्युटरहरू बनाउने त्यस्तो।
ल ठुलो भएर मेरो कम्प्युटर बनाउने जिम्मा तिम्रो है त।
ए ल
ल अनि हाम्रो यसको नाम चाहिँ के हो?
गुन्जल।
के अरे गुन्जल।
हजुर,
गुन्जल, गुन्जललाई चाहिँ ठुलो भएर के बन्न मन छ त?
त्यही IT नै हो।
ए मा दुई त IT मा केले जे भने त्यही भनेको।
बाबा होइन, बाबा IT हो नि त।
होला
ए बा नि IT हो।
अँ,
ल यो हाम्रो कुन्जल भाइलाई नि बेस्ट अफ लक फ्युचरको लागि IT बन्नुपर्छ है त, इन्जिनियरिङ।
thanks.
कसलाई बनाउनु दिनु त मलाई अब टेन्सन भयो त। ल दुईजना कसलाई बनाउनु दिनु त अब कम्प्युटर सम्प्युटर अब कसलाई दिनु त यहाँ त कम्पिटिसन होला जस्तो छ त, हुँदैन।
हुन्न होला नि।
ल ठिक छ, जेसुकै गरे नि त्यो उस चाहिँ हुनु भएन है अबदेखि चाहिँ, के अरे लजाउनु भएन, बिल्ला मान्नु भएन होइन।
ए ल ढुक्क के दाइ।
त्यतिकोमा चाहिँ हाम्रो अर्को ह्यान्डसम भाइ आएको छ अरे यता। ए यसलाई पनि प्रश्न, त चाहिँ कति क्लास रे अहिले?
म अहिले 12 होला नि।
ए मायाको चकअप नान त त होइन मलाई थाहा भाइ, 10 हो।
10
हाम्रो के अरे तेरो नाम चाहिँ के अरे बिर्सेँ यार।
कसिब।
कसिब भाइलाई ठुलो भएर के बन्न मन छ त?
खै मैले त के 10 पास गरौँ अनि हेरौँ अब के भन्छ।
होइन अहिलेसम्म चाहिँ जेस बच्चामा चाहिँ के सोचेको थिइस् त ठुलो भएर के?
सानोमा चाहिँ मैले पहिला चाहिँ आर्मी बन्छु सोचेको थिएँ, त्यसपछि इन्जिनियरिङ गर्छु भनेको, अहिले चाहिँ खै बिजनेस खोल्छु जस्तो।
अँ अँ ए हो, तेरो चाहिँ हरेक वर्ष चेन्ज हुँदै जाँदो रहेछ होइन?
अँ अब पछि चाहिँ के भन्छ, यहीँ आइकोनमा काम गर्न आउनु पर्ला नि पार्ट टाइम।
त्यो पछि चाहिँ ए त्यस्तो त्यस्तो सानो उस चाहिँ सोच्नु भएन भाइ, अलिक ठुलै सोच्नु पऱ्यो क्या।
होइन, म आइकोनलाई ठुलो बनाइदिन्छु नि त, भात भाटिनीलाई मा च्यालेन्ज दिने, तल क्याफे माथिमा क्लोदिङ ब्रान्ड, वर्कसप, त्योभन्दा माथि अझै के बनाउने अब पछि सोचौँला नि।
ओए मा हो र, अनि माथि वर्कसप। अँ अँ यो आफै कन्फ्युज रहेछ केटा।
हेलिप्याड नि हाल्ने कि, खेलाइदिने कि, डोरी मान्ने हल्का माथि उडाउनु फेरि तानिदिने।
खोइ त्यो अर्को कहाँ त्यो बुलेट चलाउने त्यो अर्को भाइ?
कुन त्यो सत्य खै कहाँ गयो त्यो?
अँ त कसो आएको त?
म दाइसँग आएको
ए ल ल भाइ ल, त ठुलो भएर ठुलो मान्छे भन। यसले यो के भन्छ थाहा छैन केटा, यो चाहिँ आफै कन्फ्युज रहेछ।
ठुलो मान्छे म
कन्फ्युज राखिदिनु पऱ्यो यसको नाम यार, कन्फ्युज भाइ यार है।
कन्फ्युज।
फेस अलिकति कन्फ्युज, यसको अलिकति फेसै हेर न भाइ, कन्फ्युज छ है अलिकति है। के हो के हो वाला भाइब्सको क्या है। हेर्न
मैले सिक भएर के, म सिकनेस भयो खै, मेरो छाती सिक भयो, नाक सिक भयो, घाँटी सिक भयो, टाउको सिक भयो, सिकनेस
के सिक कस्तो ल सिक भाइ राखिदिउँ क्या नाम? सिकनेस होइन सिक, सिक त नाम पनि सिक छ नि त भाइ होइन, सिक ओए सिक भाइ सिक्दाई कतिको त दाई पनि हो नि त, होइन त नि?
हो के, खतरा उयो सिक बाई। यो भाइको त दाइ हो नि त।
दाइ।
ए भाइले मा तँभन्दा एक 9 क्लास, त 3 क्लास।
जे भाइ त हो है।
ओए ओए
त मेरो IT पढ्ने भाइ, यो मेरो पनि बनाइदिन्छ यसले।
हो
दाइसँग भेट्दा कस्तो फिल आउँथ्यो नि?
यस्तो ए कस
ए सिक्दाई
सिक्दै
सिक्दै हो नि।
तँलाई कस्तो सिक्दैसँग भेट्दा? चस्मा लाउँछस् चस्मा? ए यो त डेन्जर हिरो रहेछ, ल फेर दे फेरि। पछि कम्प्युटर बनाएपछि मलाई पनि चस्मा ल्याइदिएन होइन।
ए सिक्दाई
सिक्दाइसँग भेटेर खुसी लाग्छ। हजुरलाई कस्तो फिल आउँथ्यो सिक्दा?
दामी सिक भाइ।
अब म यहाँबाट यस्तो सिक पारामा यहाँ कपडा चुच्छु, ए रोज्छु रोज्छु, तर अहिले किन्दिनँ, पैसा हुनु पऱ्यो नि त।
सिक पैसा कमाएपछि आउँछ।
पैसा पैसा किनिदिने हो कि यहाँ।
हो सही हो सही हो।
यो वर किन्नुपर्छ जस्तो लाग्छ मलाई, यो म्याट म्याट होइन गाडी।
सिक भाइ।
अब
त्यतिकोमा चाहिँ भर्खर प्रिन्ट सेन्ट पनि हान्दैछौँ के अरे, अनि हाम्रो अन्तिम फेरि त्यो स्केलेटनवाला प्रिन्ट अझै बनाउनु देखायो कि दाइ, त्यही भएर you catch the camera and you guide our brothers.
ओके, all right. बाटोमा हिँड्दै गएर खिच्ने, बाटोमा हिँड्दै गएर खिच्ने।
के अरे दाइ? होइन, हेलमेट सेलमेट चाहिन्न उतै नजिक हो। यस हाम्रो चाहिँ राम्रो भनेको चाहिँ के भएछ भने चाहिँ यो डिटिएफ हान्ने ठाउँ चाहिँ एकदम नजिक छ क्या केटा हो, त्यही भएर चाहिँ एकदम सजिलो छ होइन त नि। घरबाट एकदम नजिक छ, तर प्रब्लम चाहिँ के भयो भने चाहिँ बन्द भयो कि के भयो भन्ने कुरा हो। अब 8 बजे बन्द भन्थ्यो, 8 चाहिँ भर्खरै बज्न लाग्यो, 1 मिनट थियो अघि निस्किँदाखेरि त्यही भएर खै के हुन्छ अब, नत्र दुईवटा मिडियममा कि कुनमा नै हान्नु पऱ्यो एक त। होइन दाइ अब बन्द गर्ने हो। No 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 no, बाटो फेरि यस्तो छ। यहाँ चाहिँ अब कुन चाहिँमा हान्ने भन्ने यहाँ एकदम उस भइरहेछ, के भन्छ रे भाइ, डिसाइडेड।
सेलेक्ट।
तर यसरी नै हरियो देखेको ठ्याक्कै यहाँनिर, तर यो त पछि हान्न मिल्यो, सुरुमा यत्तिकै हालेर हेरौँ होइन। यहाँ चाहिँ छनौट हुँदैछ भाइको चाहिँ फेरि, तर कालोमा नि बेटरै देखेछ है,
त व्हाइटमा अझै उस देखिन्छ।
पपिङ हुन्छ नि त। यता चाहिँ यो अर्को, यो चाहिँ मिडियम साइजमा ट्राई गर्नु लागेको।
ठ्याक्कै यति भयो होइन, यसमा यस्तो हेर्नु व्हाइटमा
व्हाइट पनि सेक्सी देखेछ, देखिन त।
ठ्याक्कै यति।
ल केटा व्हाइटमा हान्छ कि उसमा हान्छ, डाइरेक्ट हानेपछि थाहा हुन्छ। ल केटा यस यो चाहिँ पिलिङ प्रोग्राम भइरहेको छ, यो चाहिँ मिडियम साइजमा पनि गरिदिएको होइन, एभाइलेबल त गर्नु पर्ला यो, र अलिकति उसमा हुन्छ के भन्छ अरे, costly High price पर्न जान्छ, हामीलाई हाई परेको छ भने होइन।
एकचोटि high price.
1800मा चाहिँ मिल्दैन, मिल्दै मिल्दैन यो। Fucking ready to move on होइन। ल केटा क्वालिटी हेर, प्रिमियम उस हेर होइन, लाएर पनि हेर्छ बाबुले, बाबुले यो र यो एकैचोटि लाउँछ अब यसको बाबु।
मिडियम हो त्यो, मिडियम हो त्यो।
अँ यो मिडियम होइन, अब यो
यो त मिडियमै हो।
यसको चाहिँ यहाँनिर हाल्नुपर्छ यसरी होइन, यहाँ यसको त फेरि पारै छुट्टै छ नि केटा हो, हान्ने त ठाउँै बेप्सलाई दिनुपर्छ यार त्यो यार।
चुरोट, ए चुरोट देखाएको लाउन्न भन्ने
ए हो भनिसकेको जस्तो अहिले।
हिजो स्टोरी हेरेको थिएँ अनि
ए कतिको तल गरिदिने यहाँ, यति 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 गरौँ क्या है,
ठ्याक्क त्यो लाइन
भन्दा हल्का माथि
हल्का छड्के गर्ने र
होइन, सिधै ठिक हुन्छ, कहाँ छड्के हुन्छ यो तलको फेरि लोडो जस्तो देख्छ नि त। ल हेरौँ है कस्तो हुन्छ अब यो चाहिँ। माथि यो त अझै उसमा नै हाल्नुपर्छ यार भाइ यार, इन्स्टाग्राममा होइन, ठ्याक्कै यहाँ लोड हानेको। ल केटा यो चाहिँ अब डाइरेक्ट बनिसकेपछि आउँछ, कहिले अलिअलि पोस्ट चाहिँ उसको लागि पनि छोड्नुपर्छ, के भन्छ अरे इन्स्टाग्रामको लागि।
इन्स्टा अलि यस्तो ठ्याक्क बेन्ड नगर्ने। यो त ए हल्का नकुचिँदो रहेछ क्या।
देखियो है।
सही त सही देख्यो, तर तैँले लाउनु भन्दाखेरि अरूले लगाएको राम्रो थियो। तेरो त तेरै थोप्रा भयो त अनि।
अगाडि गिफ्ट हालिदिनु पऱ्यो, गिफ्ट।
होइन त नि, सही हो ल केटा देख्न सक्छ है। यो चाहिँ अलिकति उसै बनाएको है, यो घ्यार घ्यार होइन, तिम्रो चिकना थोप्रा पनि आउँछ आउन त, तर यो अलिकति उस इफेक्ट यो जानेको के। अच्छा, अब हड्डीवाला हाल्नु
कहाँ साइडमा
होइन, त्यो हेर भए साइडमा मलाई यो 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 यो
हड्डीवाला ट्राई।
हड्डीवाला है फेरि।
उयो त सही देखियो त है, सही प्याकेज त यस्तो।
अनि
यो अगाडि पनि सही भएको,
यो स्वेट सर्टमा राम्रो देख्छ क्या, स्वेट सर्ट हुडी होइन।
हात पनि भइहाल्यो।
सबैलाई सोधेँ, आमालाई सोध्नै बिर्सेछ यार। ल आमा, तपाईँलाई के, तपाईँ त अब त बुढी भइसक्यो नि त होइन, तपाईँलाई चाहिँ होइन बच्चामा चाहिँ ठुलो भएर के हुन मन थियो?
ए मलाई त्यस्तो एमै थिएन कि, म त थाहै पाएन मलाई त्यस्तो।
ए केही त थियो होला नि त, ठुलो भएर टिचर बन्छु
त्यो सोच्ने बेलामा त तँलाई छोछरी पारेर बस्यो अनि के सोच्नु हो?
केही न केही थियो होला नि त, यसो केही न केही थियो यार, यो हुन डान्सर सिङ्गर
थिएन केही पनि, केही नि सोचेन मैले त। त्यस्तो थिएन, आमाले त केही सोचेन कि त्यस्तो हो।
चिट्टा हो तपाईँ, बुद्धि पढ्न जान्थेन,
पढ्न जान्थ्यो नि।
केही सोच्थेन यो हुन्छ त्यो हुन्छ।
त्यो त्यस्तो सोच्ने मेरो दिमागै आएन क्या। बहिनीले सोध्नु त के बन्ने एम छ भनेर सोध न।
त्यो त म भर्खर सोध्छु नि त, अनि तपाईँ त खत्तम रहेछ, त्यही भएर केही नभएछ अहिलेसम्म नि। हो त नि, त तेरिका एमलेस मान्छे रहेछ त, तेरिका यस्तो नि हुन्छ क्या छ्या।
चल मलाई झन् त्यस्तो।
त्यही भएर म ठिस जन्मे रहेछ क्या आमा। आमै ठिस रहेछ अनि छोरा ठिस भइहाल्छ नि। So guys, at last that's the end of the video. अनि अन्तिममा चाहिँ सुम्मीलाई पनि सोध्छु भनेको, तर हल्का ढिलो भइयो, अनि त्यो भएर सोध्न भ्याएन। सुम्मी चाहिँ माथि आइसकेको थियो, अनि हल्का भाँडासाँडा पनि हानिदिएँ आज है। कसम भाँडा सही माझ्दिएँ, आमाले माझ्न लागेको थियो। न त जहिले नै आमाले माझ्छ राति राति, कि त हाम्रो क्रिस भाइले माझिदिन्छ स्टाफले, बहिनी चाहिँ चाँडै जान्छ क्या हाम्रो बहिनी, स्टाफ बहिनी चाहिँ। अनि बहिनी हुँदाखेरि चाहिँ जहिले यस्तै हो क्या। अनि आमाले माझ्न लागेको थियो, अनि स्यान्टी लगाएर फेरि झर्नु म माझिदिन्छु भनेर मलाई अस्ट्रेलियाको दिनको याद आयो, अनि डिजे हानेको, अनि डह्रो डिजे हान्थ्यो कि त्यही कुरा हो। अनि सरी यार केटा, सुम्मीको चाहिँ अब के बन्न लाग्छ त्यो थाहा छैन होइन। मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ राम्ररी थाहा छ, अब तिमीहरूलाई आफ्नो के भविष्यमा के बन्छु भनेर थाहा छ, त्यतिखेर के सोच्थ्यो सोच्थेन भनेर बिर्सिसक्यो होला, कतिलाई स्टिल पनि थाहा छ होला होइन, कतिलाई के होला होइन। तर मलाई चाहिँ राम्रोसँग थाहा छ कि म ठुलो भएर के बन्छु भनेर भन्थ्यो भने चाहिँ डक्टर पनि होइन, पाइलट पनि होइन, पुलिस नि होइन, टिचर नि होइन, आर्मी नि होइन, केही पनि होइन कि। मैले चाहिँ बच्चामा हुँदाखेरि कसम यो कुरा मैले ढाँटेँ होइन, बनाएको होइन, मलाई चाहिँ आर्टिस्ट बन्न मन लाग्थ्यो कि बच्चाबाट। त्यो ड्रइङवाला आर्टिस्ट हुन्थ्यो नि, ड्रइङ गर्नेवाला आर्टिस्ट बन्न मन लाग्थ्यो। इभन मलाई इन्ट्रेस्ट पनि छ कि, स्टिल पनि इन्ट्रेस्ट छ होइन, तर एज अ प्रोफेसनल करियरै बनाउँछु भनेर इन्ट्रेस्ट त पछि म त्यो पनि भन्छु किन मरेको कसरी मरेको भनेर है। स्टिल पनि छ, म अलिअलि त्यस्तो उस त छैन कि त्यस्तो प्रो त होइन, तर स्टिल पनि अलिअलि झलकहरू त देखिन्छ नि त केटा हो, टक्क क्रिएटिभिटी कि आर्टिस्टहरू चाहिँ एकदम क्रिएटिभ हुन्छ जस्तो लाग्छ कि होइन। तर त्यो कुरालाई अन्त्यतिर छोडिदिउँ होइन। आर्टिस्ट हुन मन लाग्थ्यो मलाई होइन, अनि डेन्जर आर्टिस्ट हुन मन लाग्थ्यो कि। अनि के सोच्थ्यो अरे चाहिँ अलिकति सानै थिएँ नि त, धेरै सानो थिएँ बच्चामा, स्कुलमै हुँदाखेरि। अनि क्लासमा पनि भेजा भेजा बनाएर बस्थेँ कि, त्यो डेस्कमा कोर्ने, अझै इभन डेस्कमा पहिला पहिला त कहाँ मार्कर हुन्थ्यो र त्यो उसले ब्लेडले डेस्क कोर्ने त्यस्तो त्यस्तो गर्थ्यो। मैले चाहिँ अलि यस्तो रुखसुखहरू बनाउँथिनँ कि, यो ट्रेडिसनल घरहरू हुन्छ त्यस्तो बनाउँथिनँ कि। मेरो इन्ट्रेस्ट फेरि यो हड्डी सड्डी होइन, कस्तो भेजा भेजा चिजहरूको बनाउनु मन लाग्थ्यो कि, कस्तो के लाइक अब यो थोप्रा हाम्रो मान्छे थोप्रा भयो नि, अब आँखा नबनाउने कि डल्लो बनाउने होइन, आँखा नबनाउने कि यहाँ एक्स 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 त्यस्तो औडा औडा बनाएर बस्थ्यो कि। अनि हड्डीहरू स्टिल पनि बनाउँछ, हड्डी सड्डी त होइन, तर मैले औडा औडा बनाउँथेँ, मलाई याद छ यार। आर्टिस्ट तर अलिकति औडावाला आर्टिस्ट बन्न मन लाग्थ्यो कि मलाई कि, औडावाला आर्टिस्ट त होइन अहिले सोच्दाखेरि कि त्यतिखेर त आर्टिस्ट भनेको आर्टिस्ट मात्र हो नि त होइन, औडावाला त्यस्तोवाला सोच त आउँथेन कि, तर कस्तो भेजा भेजा ड्रइङ मात्र बनाउनु मन लाग्थ्यो त्यस्तो थियो। अनि पछि चाहिँ के भयो भने हल्का बुझ्दै गयो, ठुलो हुँदै गयो होइन। नेपालमा त त्यस्तो आर्टिस्टहरूको त करियर छैन, प्लस त्यस्तो साह्रो पनि कमाउँदैन नि त। फेरि बवाल बवाल आर्टिस्टहरूले त बवाल कमाउँछ कि होइन, तर हामी त अब जे पायो त्यही आर्टिस्टहरूले त खासै कमाउँदैन नि त बिचरा होइन। जे होस् अलिकति एमेच्योर आर्टिस्टहरूले पनि कमाउँदैन नि त, प्रो हुनु पऱ्यो, त्यसमा पनि एकदम छनौटवाला प्रोहरूले चाहिँ कमाउँछ कि। अब के अब त्यही हो केटा, आर्टिस्ट बन्न मन लाग्थ्यो मलाई, जुन चाहिँ अहिले खै के बने के बने थाहा छैन। अब केटाहरूले भ्लगर भन्छ, कोहीले के भन्ला होइन, स्टिल पनि मलाई थाहा छैन कि मलाई ठुलो भएर के बन्न मन छ। ए मेरो सोच फरक फरक हुन्छ, जस्ट कहाँबाट यो म चाहिँ भ्लगिङ चाहिँ डन्डीको टिकाएर बसेको छु मैले होइन, कसम किन छोडेको छैन मलाई थाहा छैन स्टिल पनि होइन। भ्लगिङ चाहिँ मैले कसम यार, मैले जिन्दगीमा यति धेरै कुराहरू गरेँ, म जे पनि छोडिदिने कि बिचमा कि भ्लगिङ चाहिँ मैले यो युट्युब चाहिँ म चाहिँ छोडेको छैन कि। पैसा आएर होला मेबी होइन, त्यो कुरा हो है। पैसा राम्रो छ तर युट्युबमा डेली हाल्न सक्यो भने चाहिँ राम्रै छ होइन, इन अ वे होइन। तर त्यही हो, स्टिल पनि मलाई स्टिल पनि थाहा छैन कि म भोलिको दिनमा के गर्छु होइन, किनकि वर्कसप पनि गरेँ, क्याफे गरेँ, अब अहिले क्लोदिङमा गरिरहेको छु होइन। तर मलाई सधैँ के केही नयाँ चाहिन्छ कि मान्छेको आफ्नो दिमाग अलिकति फ्रेस हुन होइन, नत्र एउटै कुरा गऱ्यो भने झ्याउ लाग्छ कि मलाई कि, त्यही भएर जहिले नि केही न केही चुतिया गरेर हुन्छ कि, त्यही भएर तिमीहरू पनि गर होइन। अनि त्यही केटा अब यस्तो छ जिन्दगीमा, अब जेसुकै सोचे पनि तिमीहरूले अब स्कुल लाइफमा होइन सोचे पनि अहिले भयो भएन, त्यो ठाउँमा पुग्यो पुगेन, हिजोको दिनमा जे सोचेको थियो त्यो भएन होला, कोही भयो होला होइन। अब भएकोहरूलाई त ठिक छ, नभएकोहरूलाई चाहिँ केही न केही हुन्छ केटा जिन्दगीमा, हरेस नखाऊ होइन। जस्तै अब कोही कोही लौरेहरू बच्चाबाटै लौरे हुन्छु लौरे हुन्छु भन्छ, अब लौरे त अब त्यस्तै हो हुने होइन, किनकि एकदम अब हजारौँ हजारौँ मान्छेमा सर्टेन पर्सेन्ट मात्र हुन्छ नि त, त्यसमा छनौट भन्छ भने छुट्टै कुरा, भएन भने चाहिँ गाह्रो मान्नु पर्दैन। म पनि दुईचोटि लौरे देखाएको मान्छे हो, करकापले गर्दा होइन। मलाई चाहिँ जिन्दगीमा कहिले लौरे हुन मन लागेन कि कसम, दुईचोटि लौरे देखाउन गएको हो। एकचोटि चाहिँ म चाहिँ एजुकेसनमा फाल्दै आयो मलाई, म चाहिँ अर्कोचोटि चाहिँ म चाहिँ भीम खिच्दा खिच्दा छोड्दै आयो मैले, मलाई हुनै मन थिएन होइन। स्टिल आमालाई मेरो त्यो सिन झल जल्दी याद छ कि, अब यो भ्लग पनि हेर्छ होइन आमाले होइन। पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ, अहिले पनि स्टिल पनि के भन्छ त्यही दिपमै हो नि त ब्रिटिस क्याम्प त होइन पोखराको है। अनि त्यहाँ चाहिँ पहिला पहिला, अहिले के हुन्छ मलाई थाहा छैन है, पहिला चाहिँ कस्तो हुन्थ्यो भने भीम खिच्ने ठाउँ हुन्थ्यो, त्यहीँ अगाडिबाट हेर्न मिल्थ्यो कि, जाली जस्तो थियो होइन, त्यहाँबाट हेर्न मिल्थ्यो कि। अनि माथिको यहाँ खिचेँ के, 2 3 4 5 कति भीम खिचेँ, अनि आमालाई देखेको थिएँ, हाँसेर म झरिदिएको हो के, मलाई हुनै मन थिएन। एक त म त्यो कटे पनि होइन, त्यो कटाएर गए पनि म एजुकेसनमा जसरी नै फालिदिन्थेँ मलाई होइन, एजुकेसन कटिहाले पनि अब उता उता गएर फालिहाल्थेँ मलाई होइन। तर एक त मलाई हुन पनि मन थिएन होइन। त्यही भएर केटा अब सबैको प्रायोरिटी अब छुट्टै कुरा हुन्छ। अब कसैलाई लौरे नै हो सबै थोक, कसैलाई डक्टर नै हो सबै थोक, कसैलाई के होला के होला होइन। तर मेरो लागि चाहिँ मलाई स्टिल पनि थाहा छैन कि मलाई के हुन छ जिन्दगीमा के। म चाहिँ गो विथ the फ्लोवाला मान्छे के। तर कुनै जमानामा भन्नुपर्दा चाहिँ आर्टिस्ट हुन मन थियो, त्यही भएर मलाई आर्टिस्ट भनिदिएको छु। आर्टिस्ट चाहिँ मलाई मनबाटै हुन मन थियो के, पेन्टर के पेन्टर, म चाहिँ आर्टिस्ट भन्नाले पेन्टर, फेरि सिङ्गरलाई नै आर्टिस्ट, जेलाई नै आर्टिस्ट भन्छ नि त, पेन्टरवाला आर्टिस्ट के, त्यस्तो हुन मन थियो, त्यही हो केटा। अनि यस केही छैन केटा, तिमीहरूको जिन्दगीमा अब केही लक्ष्य छैन भने लक्ष्य बनाऊ, भएछ भने अल the best, भएन भने it's okay fine होइन, you will do something in your life होइन। त्यही हो केटा, यति भन्दा आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटो घुमाउरो सयो म्याच नै, पिस आउट।